हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा।
कम्ती तयो देख चुई भिउरे हात भिउरे।
हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी त श्रमदानतिर छौँ है साथीहरू, खानेपानीको लागि है। अब टङ्कीहरू चाहिँ टेन्डरमा परेर रेडी भइसक्यो। हामी चाहिँ अब घर घरमा लाग्ने खाल्डो चाहिँ खन्नको लागि हामीलाई चाहिँ तयार पार्नु भएको छ। हामी चाहिँ अब यतातिर लाग्यौँ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। कस्तो लाग्छ लाइक कमेन्ट अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म देखाउने छु।
त्यसो गर्नु ल,
पसिना आएर हेर गाइस।
शीतलमा काम गरेर पसिना आयो।
के गर्ने यस्तो ज्वरो खै
ल दुई लाइन हो यो पानी।
गाइस हेर्नु। यस्तो ठाउँमा बिहा गरेर कोही पनि नआउनु होला गाइस, पानीको दुःख छ।
त्यसो नभन्नु न, मिनाकोट कति राम्रो ठाउँ छ, कति रमाइलो छ।
एक रति पटक्कै छैन यो ठाउँमा, यहाँका मान्छे पनि छैन।
यति दुःख गर्न परेछ खानेपानी खान।
अस्ति देखेको हाल त ममदार दाइको मकै खाँदाखेरि बुहारी भनेको ममदार दाइले बुहारी भन्नुभएको होइन दाइ, बुहारी भनेको होइन त हजुरले।
खिच न, खिच्न पर्छ, आउन त, म कपी लिएर हिँडेको नि। अस्ति के भन्छ अरे चैत वैशाखमा पानी बोकेको भिडियो देख्नु भएको थियो साथीहरू। त्यही भएर अहिले चाहिँ हामी नयाँ पानी तान्न लागेको माथि है। त्यसको
फेरि जाँदाखेरिमा कसको बारे निस्किन्छ?
तल पोखराको पुछर गरमा
पुछारको गरमा त्यो अनुसारले लान पर्यो।
लान पर्यो।
अर्जुन दाइले नदेखा, अर्जुन दाइ त मान्नुहुन्न।
ल
आज हाम्रो चाहिँ श्रमदान है साथीहरू, पानीको उयो हामी त वनमा हामी कसरी खनिरहेको छ।
मान्छेको खुट्टा गाह्रो दिदी।
अब खानेपानीको लागि दुःख त गर्नु पर्यो नि है।
यताको पुरा गरेर त आज यता आउन पर्ने थिएन नि सधैँ।
ओके
कोदालो दिनु त दिदी।
कोदाली पानी खान गाह्रो छ। आदि उहाँ पारी हुनुहुन्छ हो, हामी यहाँ। गाह्रो छ है मामा पानी खान,
पानी खान दुःख रहेछ।
दुःखै रहेछ। घाम पनि भन्न नपाइने, भोक पनि भन्न नपाइने।
भोक लगाएर पेट लाम्टै भयो भन्नु।
भोक लाएर पेट अब भित्र पस्यो। बिहानको 10:30 हान्यो घडीले। ल हजुर, ल म फेरि अगाडि अगाडि घाँस काटेको लोभले।
अर्को घैँटी खोइ, अर्को घैँटी।
बाठेमा बाठे अर्को चाहिँ भिल्दु।
थुसी कारमा त राधियो यार, थुन्दी खानेर थाकेको बेला त खनि शशी भए हुन्छ नि, क्या चाहिँ फेरि न है।
क्या कुता ओटा कुनार भएर त्यहाँ क्या।